हामीले सुन्दै आएका थियौँ स्वस्थानीको व्रत कथा, जुन कथामा थियो आफ्ना सन्तानहरू भए सन्तानलाई त्यो कथा सुनाउनु, सन्तान नभए चर्खा, इँटा, धागोलाई ती कथाहरू सुनाउनु। यतिखेर देशमा पनि यस्तै स्थिति भएको छ। आमाका व्यथाहरू, आमाका कथाहरू घरमा सन्तान नभएर त्यही घरका इँटा, धागो र चर्खाहरूलाई ती कथाहरू सुनाइरहेका छन्। प्रसङ्ग यतिखेर देशको एउटा शिक्षित, सक्षम र प्रतिष्ठित डाक्टर देश छोडेर हिँडेको कुराले बारम्बार सामाजिक सञ्जाल तातिरहेको छ। रमेश कोइराला, जो मुटुरोग विशेषज्ञ थिए, धेरै रोगीहरूको भगवान थिए, जसले धेरै शल्यक्रिया गरेर धेरै रोगीहरूको जीवन बचाएका थिए, आज उनी देश छोडेर परदेशिए। होला उनको व्यक्तिगत स्वार्थ होला, उसको हरेक कुराहरूले उनले देश छोडेका होलान्, तर उनले किन देश छोडे, कसरी देश छोडे, यो खोजी र नीतिको विषय रहला। तर रमेश कोइराला मात्र होइनन्, एउटा प्रतिष्ठित र चर्चित व्यक्ति मात्र देश छोडेर परदेशिएको ठुलो कथा बन्दै गर्दा के देशका सामान्य नागरिकले पनि देश छोडेका छैनन् र? एउटा सक्षम युवा अथवा एउटा देशमा केही गरौँ भन्ने जोस र जाँगर बोकेको युवाले पनि त देश छोडेको छैन र? आज खाडीको मरुभूमिमा भासिएका छैनन् र? युरोपका सहरहरूमा हराएका छैनन् र? युवाहरू देश छोडेर कति धेरै पलायन भएका छन्, कति धेरै ब्रेनड्रेन भएको छ। डाक्टरहरू देशमा बाँकी रहँदैनन्, धेरै सक्षम इन्जिनियरहरू देश छोडेर परदेशिएका छन्। देश यसै गरी खाली भइरहने हो भने आउँदा छोटो दिनमा पनि देश रित्तिनेछ। त्यसबेला फेरि स्वस्थानीको कथा जस्तै घरका बुढा बुढा वृद्ध बा आमाले आफ्ना कथाहरू, आफ्ना व्यथाहरू पोख्ने माध्यम तिनै घरका भर्याङहरू, तिनै घरका गमलाहरू, तिनै घरका पालिएका कुकुरहरू र तिनै घरका कम्पाउन्ड र गेट ढोकाहरूलाई तिनै कथाहरू सुनाउनेछन्। अनि देश यसै गरी सधैँ सधैँ रित्तिँदै सर्वाङ्ग नाङ्गो बन्नेछ। तिनै देश छोडेर परदेशीका लाखौँ युवाहरू आज विदेशी पासपोर्ट लिनेको लाइनमा छन्, विदेशी पर्मानेन्ट रेजिडेन्ट लिनेको लाइनमा छन् र देशको नागरिकता सहस्र त्यागिरहेका छन्। यसले भोलिका आउँदा दिनमा देशलाई एउटा विकराल समस्या आउँदैन र? यसरी देशबाट उछिटिएका, देशबाट हराएका र देश छोडेर हिँडेका युवाहरूले विदेशी राष्ट्रहरूको पासपोर्ट लिँदै गर्दा आफ्नो नागरिकता त्यागेका छन्, विदेशी राष्ट्रहरूको पर्मानेन्ट रेजिडेन्ट हुँदै गर्दा देशलाई भुलेका छन्, आफ्नो संस्कार र कल्चरलाई भुलेका छन्। यसरी संस्कार र कल्चरलाई भुल्ने हो, देश भुल्ने हो भने, आफ्नो माटो र धरतीलाई भुल्ने हो भने भोलि देशमा को बाँकी रहला? अनि कसरी होला विकास र नेताहरूले कसमाथि गर्ला शासन?